साथीहरू, शिव जस्तो पति पाऊँ भनेर उहाँले प्रार्थना गर्नुभएको छ, उहाँको इच्छा पनि पुरा होस्, होइन त? तपाईँको इच्छा पनि पुरा होस्।
हजुर।
ल साथीहरू, करोडौँ सनातनी धर्मावलम्बीहरूको आस्थाको केन्द्र, आस्थाको धरोहर श्री पशुपतिनाथको यो शिवरात्रिको पावन अवसरमा यहाँ भक्तालुहरू, यहाँ हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू बिहानको 2 बजेदेखि लाइन लाग्नु भएको छ। कठिन समयपछि सुखी समय आउँछ, हामीले दर्शन गरेर फर्किन सक्छौँ भन्ने मनसायसहित यहाँ धैर्य गर्नु नै सबैभन्दा ठुलो कुरा हो। धैर्य गरेर नै मानिसहरूले यहाँ लाइन लाग्नु भएको छ, यहाँ जुसहरू पनि बाँड्नु भएको छ। ल साथीहरू, म पनि शिवको, सबै शिवको भनेर शिवको शरणमा आउनुभएको छ। संसार नै शिवको शरणमा आएको छ। साथीहरू, शिव पुराण र स्कन्द पुराणमा शिवजीको 10 अवतारको वर्णन गरिएको छ। शिवजीको पहिलो अवतारको नाम हो महाकाल। कालको पनि काल भएकोले महाकाल भनिएको हो। महाकालले जस्तोसुकै कालको पनि नियन्त्रण गर्न सक्छ। दक्ष प्रजापतिको यज्ञमा शङ्कर र सतीको अनादर गरिएकै कारण शिवजीले महाकालको रूप धारण गर्नुभएको थियो। मन्दिरमा गएर प्रार्थना गरेर के माग्ने विचार छ नि?
त्यो चाहिँ अब भन्न मिल्दैन, प्रार्थना सफल हुँदैन भन्यो भने।
किनकि हरेक केटा मान्छेले पार्वती जस्तो श्रीमती पाऊँ, हरेक केटी मान्छेले शिव जस्तो श्रीमान पाऊँ भन्छ नि, तपाईँको त्यो इच्छा छ कि छैन?
छैन छैन छैन, मलाई अहिले बिहे गर्नु छैन, सोच्नु हुँदैन अहिले त्यस्तो।
किन छैन? हजुरको नाम?
सुषमा, सुषमा अधिकारी।
सुषमा के? ल सुषमा अधिकारीजी, खुसी लाग्यो। तपाईँलाई श्री पशुपतिनाथले रक्षा गर्नुहोस्। धेरै धेरै धन्यवाद है।
धन्यवाद, तपाईँलाई पनि रक्षा गरौँ।
ल साथीहरू, यहाँ मैले प्रत्येक व्यक्तिहरूसँग उहाँले के इच्छा माग्नुभयो, के मनोकामना पुरा होस् भनेर आफ्नो इच्छा व्यक्त गर्नुभयो पशुपतिनाथको यो पुण्य भूमिमा आइसकेर भनेर सोधेको छु। उहाँले पनि उत्तर दिनुभएको छ। कलियुगमा राम्रो मान्छे, राम्रो व्यक्ति पाउनको लागि मुस्किल भए पनि खोजेर के भेटिँदैन भन्ने मनसाय छ मानिसमा, होइन? भेट्न सकिन्छ, आफू राम्रो हुन पर्यो, आफू भलो त जगत भलो भनिन्छ, होइन? तपाईँले पनि राम्रो श्रीमान पाउनुहोस्, भविष्य एकदमै उज्जवल होस्, म यही कामना गर्छु, तपाईँलाई यही मेसेज दिन्छु।
Thank you. हस् हस्, धन्यवाद, हस्।
शिवजीको आराधना प्राचीन कालदेखि भएको पाइन्छ। शिवजीलाई तन मन धनले हामीले श्रद्धा गर्छौँ। विश्वका करोडौँ सनातनी धर्मावलम्बीहरूले श्री पशुपतिनाथको यो चरण कमलमा आएर साँच्चीकै पनि प्रार्थना गर्नुहुन्छ। शिव जस्तै पति पाऊँ भन्ने आस्था राखेर आउनुभयो।
अब प्रायः जस्तो त्यस्तै नै भनिन्छ होइन, त्यस्तो पति पाउँछ भनेर, तर मेरो चाहिँ मनको आस्थाले होइन।
ल साथीहरू, हिमालयन टेलिभिजनले पनि हर हमेसा खटेर यहाँ भक्तालुहरूको अन्तर्वार्ता लिइराखेको छ। हिमालयन टेलिभिजन हामीले त्यहाँनिर देख्न सक्छौँ। स्पेस फोके र स्पेस फोकेको पनि हामीले यहाँ गतिविधि कैद गरौँ, कस्तो रहेछ यहाँ भक्तालुहरू साँच्चीकै पनि आस्था राखेर यो पुण्य थलोमा आउनु भएको छ। स्पेस फोकेले ब्रोडकास्ट गरिराखेको छ। यो दृश्य अत्यन्त दुर्लभ पनि हो। स्पेस फोकेर मेरो टेलिभिजनमा मात्रै आउनेछ। यहाँ प्राचीन कालदेखि हिन्दू सनातनीहरूले यो पुण्य भूमिमा पाइला टेक्नु भएको छ। गोपाल वंशदेखि नै हामीले शिवजीको यो पशुपतिनाथको स्तुति पाउँछौँ। गोपाल वंशावलीमा पनि हामीले यो पशुपतिनाथको अभिलेख भेट्न सक्छौँ। साँच्चीकै पनि जबदेखि यो मानव जगतमा, यो नेपालको यो थलोमा मानिसहरू बस्न थाले त्यस बखतदेखि नै श्री पशुपतिनाथको चर्चा छ। गोपाल वंश, पशुपति पुराणदेखि लिएर विविध पुराणहरूमा हामीले पशुपतिनाथको चर्चा देख्न पाउँछौँ। साँच्चीकै यो पुण्यभूमि, यो पवित्र थलोमा देशभरका हिन्दू सनातनीहरू आउनुहुन्छ। काठमाडौँ केन्द्रित रहेका नेपालका टेलिभिजनहरूले श्री पशुपतिनाथको यो पुण्यभूमिमा आएर रिपोर्टिङ गरिरहनु भएको छ। यहाँका आस्था राख्ने मानिसहरूको कुरा गरिरहनु। नमस्कार, के छ, कस्तो लागिरहेछ भलन्टियर गर्दा?
ठिक छ। एकदम राम्रो लागिरहेछ।
खुसी हुनुहुन्छ?
खुसी छौँ।
अब तपाईँ,
राम्रोसँग मनाउनु अनि अरू नआउनु भएकोहरू नि छिटै आउनु।
म प्रश्न गर्दै जान्छु, उहाँहरूले उत्तर दिँदै जानुहुन्छ। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नुहोला। मेरो भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्।
जय श्री महाकाल।
ल साथीहरू, नेपाल प्रहरीले यहाँ नाचगान गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भिडभाड भयो, अब धेरै नाचगान नगरौँ, बाटोको बिचमा नाचगान नगरौँ साथी हो भन्दै नेपाल प्रहरीले सुझाव दिइरहनु भएको छ। नेपाल प्रहरीले व्यवस्थापनमा निकै नै अग्रसर भएर निकै नै खटिनु भएको छ, निकै नै मेहनत गर्नुभएको छ।
राम्रोसँग मनाउनु अनि अरू नआउनु भएकोहरू नि छिटै आउनु।
ल साथी हो, अन्तत सकसपूर्ण मेहनत पश्चात यो भित्री द्वारमा छिर्न सफल भइयो। यो भित्रको द्वारमा छिर्नको लागि निकै नै मेहनत गर्नुपर्छ, गर्ने स्थिति मैले तपाईँलाई देखाइसकेँ। कति भिड देख्न सक्नुहुन्छ यो ठाउँमा। यो भित्री थलोमा आउन निकै नै सकस, निकै नै मेहनत गर्नुपर्छ। यहाँ सामान्य मानिस लाइन लागेर आउनको लागि यहाँ बिहानको 2 बजे 3 बजे लाइन लागेको हुनुपर्छ, होइन भने यो ठाउँमा आउनकै लागि मेन बाटोदेखि यहाँसम्म आउनकै लागि 5-7 घन्टाको लाइन लाग्नुपर्ने स्थिति छ। तपाईँलाई मैले देखाइसकेको छु मानिसहरू कसरी आक्रोश व्यक्त गरिरहेका छन्, कसरी चिन्ता व्यक्त गरिरहेका छन्। भित्र आउन पाइएन, यहाँ सोर्स फोर्स भएका मानिसहरू मात्र भित्र आउन सक्छन्, यहाँ व्यवस्थापनमा राम्रो भएन भनेर मानिसहरूले निकै नै विरोध पनि निकै नै दुःख व्यक्त गरेको पनि दृश्य मैले तपाईँलाई देखाइसकेको छु। यो शिवरात्रिको क्षणमा श्री पशुपतिनाथको यो पुण्य भूमिमा आएर मैले तपाईँहरूलाई रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई यो भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। म अब यसपछि अगाडि बढ्नेछु। यहाँ साधुहरू यहाँ दान भेटी माग्नको लागि यहाँ लाइन लागेर बस्नुभएको छ, बाटोको वारी र पारी बस्नुभएको छ। ल, यो चाहिँ एकदमै स्पेसल द्वार हो साथीहरू, यो राष्ट्रपति प्रधानमन्त्रीको लागि खुला गरिनेछ, स्पेसल व्यक्तिहरूको लागि यो खुला गरिनेछ, कूटनीतिक व्यक्तिहरूको लागि यो द्वार खुला गरिनेछ। यसभन्दा अगाडिको समयमा यो द्वार सर्वसाधारणको लागि पनि खुला गरिएको थियो। अहिले भने यो पृष्ठभूमिमा देखिएको यो सजावट गरिएको यो द्वार विदेशी कूटनीतिक र नेपालका उच्च स्तरीय व्यक्तिहरूको लागि यो द्वारबाट प्रवेश गराइनेछ। अब यो ठाउँमा आइसकेपछि कुनै अप्ठ्यारो नहोला। ल साथीहरू, पशुपतिनाथको मुख्य द्वारमा हामी आइसकेका छौँ। यहाँ फोटो खिच्न व्यस्त पनि हुनुहुन्छ, सेल्फी लिइरहनु भएको छ। यहाँ सबलाई आफ्नो रनको छ, कोही माग्न बस्नुभएको छ, कोही प्रार्थना गरेर पूजा गरेर फर्किसक्नु भएको छ। ल, श्री पशुपतिनाथको मुख्य द्वारमा तपाईँलाई हार्दिक स्वागत छ। मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँको प्रत्यक्ष दृश्य तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यहाँ कोही व्हिलचेयरमा बसेर भए पनि आफ्नो जिन्दगी गर्जो टार्नु भएको छ। यहाँ भारतीय पत्रकारहरू पनि यहाँ आएर रिपोर्टिङ गरिरहनु भएको छ। ल साथीहरू, यहाँ नेपाल प्रहरीज्यूले पनि फोटो खिच्नु भएको छ, किनकि आफ्नो ड्युटीमा भए पनि उहाँहरूले धर्मप्रति देखाएको यो आस्थालाई सल्युट गर्नै पर्छ। यहाँ हाम्रा साथीहरू पनि रिपोर्टिङमा पक्कै पनि व्यस्त हुनुहोला। उहाँ बाबाजी र यहाँ एकजना महिलाजी फोटो खिच्न व्यस्त हुनुहुन्छ, प्रेस पनि हुनुहुँदो रहेछ उहाँ। ल, प्राइम टाइम्स एचडीले पनि यहाँ भक्तालुहरूको उहाँहरूको कम्प्लिमेन्ट लिइराखेको छ। यहाँ देख्न सकिन्छ हरेक वर्ष आउनुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ र भक्तालुहरूले पनि हो हरेक वर्षमा आउने गर्छु भनेर उत्तर दिनुभएको छ। प्राइम टाइम्स टेलिभिजनकी रिपोर्टरको हामीले फेस देखाउँ, उहाँले व्यवस्थापनमा कहीँ कतै चुनौती त छैन भनेर भन्नुभएको छ। साथीहरू, यहाँ दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ माउन्टेन टेलिभिजनलाई पनि देख्न सक्नुहुन्छ। माउन्टेन टेलिभिजनले पनि यहाँ आएका श्रद्धालु भक्तजनहरूको कम्प्लिमेन्ट लिइरहनु भएको छ। ल, यहाँ रिपोर्टिङ पनि जारी छ। नेपाल प्रहरीका उच्च स्तरीय व्यक्तिज्यूसँग यहाँ गरिएको रिपोर्टिङ।
3500 भन्दा बढी नेपाल प्रहरीका कर्मचारीहरूलाई यहाँ परिचालन गरिएको छ। यहाँ एउटा कमान्ड पोस्ट रहेको छ, एउटा नागरिक सहायता कक्ष रहेको छ, 12वटा सब कमान्ड पोस्टहरू रहेका छन्। यहाँ बाहिरी क्षेत्रबाट ड्रोनबाट पनि हामीले सर्भिलेन्स गरेको अवस्था छ।
नमस्कार यहाँहरू दुवैजनालाई।
नमस्ते,
कहाँदेखि आउनुभयो यो श्री पशुपतिनाथको चरण कमलमा?
हामी यहीँबाट हो, इमाडोलबाट।
कुन ठाउँ? हिमालय। तपाईँ पनि हिमालयबाट?
म चाहिँ सानो गाउँ।
अनि कस्तो महसुस भइरहेछ शिवरात्रिको यो पावन अवसरमा यो पुण्य भूमिमा आउँदाखेरि?
मलाई त एकदमै खुसी लागिरहेछ, आफूलाई धेरै भाग्यमानी सम्झिरहेको छु होइन, दर्शन गर्न पायो आज, मलाई एकदम खुसी लागेको छ।
अब अविवाहित नारीहरूले शिव जस्तो पति पाऊँ भनेर प्रार्थना गर्छन् भनेको पाइन्छ होइन? तपाईँले पनि शिव जस्तै पति पाऊँ भन्ने आस्था राखेर आउनुभयो
अब प्रायः जस्तो त्यस्तै नै भनिन्छ होइन, त्यस्तो पति पाउँछ भनेर, तर मेरो चाहिँ मनको आस्थाले होइन, मैले भित्रै मनबाट भगवान्लाई चाहिँ मान्छु, त्यही भएर व्रत बसेको।
होइन?
त्यस्तो
जीवनमा कस्तो श्रीमान पाएको खण्डमा आफ्नो जीवन सार्थक हुन्थ्यो भन्ने हुन्छ नि सबैको अभिलाषा। जीवनमा एकपटक सबैले बिहे गर्नुपर्छ, तपाईँको पनि त्यो आस्था होला नि शिवजीको यो पुण्य भूमिमा आइसकेपछि?
मैले शिवजीले जस्तो रोजिदिनु हुन्छ, मैले त केही सोचेको छैन अहिलेसम्म।
तपाईँले के सोच्नु भएको छ नि?
हजुर,
अब कस्तो पति पाऊँ भन्ने सोच राख्नु भएको छ?
त्यस्तो त केही सोच राखेको छैन अहिलेसम्म।
के भन्न चाहनुहुन्छ यो ठाउँमा आएका दर्शकहरू या धर्मावलम्बीहरूलाई?
अब त्यही हो, मान्छेहरूमा आस्था छ, त्यही भएर त आएको छ नि, हामी पनि त्यही भएर आएको छौँ। अब त्यस्तो होइन, पहिलोपटक त होइन, शिवरात्रिको दिन चाहिँ पहिलोपटक हो।
पहिलोपटक हो यो शिवरात्रिको दिन? प्रत्येक वर्ष आउनुहुन्छ? ए
आज एकदम ठुलो लाइन थियो, त्यो नि पुग्यो यहाँसम्म 2-3 घन्टा लाइन लाएर।
ल हस्, thank you.
ल धन्यवाद।
ल साथीहरू, यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ यहाँ नानी पनि। बोलौँ न कुरा। नमस्ते, के छ शिवरात्रिको दिन यहाँ आउनु भएको छ, कस्तो महसुस भइरहेछ?
नमस्कार। एकदम ठिक महसुस भइरहेको छ। धेरै भिडभाड चाहिँ छ, तर पनि एकदम आनन्द लागिरहेछ।
भनेपछि आफ्नो इच्छा आकाङ्क्षा भगवान समक्ष प्रस्तुत गर्नुभयो,
गरिरहेको छु।
के माग्नु भयो नि?
के अहिले त करियर बनाउने उमेर छ, करियरैमा आएको, के माग्नु।
अब हरेक नारीले शिव जस्तो पति पाउँ भन्ने आस्था राख्छन् होइन, त्यो अनादिकालदेखि प्राचीन कालदेखि चल्दै आएको हो। तपाईँले कस्तो पति पाउँ भन्ने प्रार्थना गर्नुभयो?
मैले त्यो पतिहरूको बारेमा त अहिले सोचेकै छैन। म त्यही करियरमा फोकस गरेको कारणले गर्दाखेरि पतिहरू चाहिँ सोचेको छैन। अब सोच्ने बेला भएपछि सोचौँला।
पतिहरू नै पति मात्रै भन्नु।
पति मात्रै।
अनि के कतिमा पढ्नुहुन्छ?
म ब्याचलर फोर्थ इयर। हजुर।
ल हस्, आफ्नो करियर राम्रो बनाउनुहोस्, खुसी लाग्यो, thank you है।
हस् हस्, thank you.
ल साथीहरू, हिमालयन टेलिभिजनले पनि हर हमेसा खटेर यहाँ भक्तालुहरूको अन्तर्वार्ता लिइराखेको छ। हिमालयन टेलिभिजन हामीले त्यहाँनिर देख्न सक्छौँ स्पेस फोके, र स्पेस फोकेको पनि हामीले यहाँ गतिविधि कैद गरौँ कस्तो रहेछ। यहाँ भक्तालुहरू साँच्चीकै पनि आस्था राखेर यो पुण्य थलोमा आउनु भएको छ। स्पेस फोकेले ब्रोडकास्ट गरिराखेको छ। यो दृश्य अत्यन्त दुर्लभ पनि हो। स्पेस फोकेर मेरो टेलिभिजनमा मात्रै आउनेछ। यहाँ पर्दा पछाडि कसले खिचेको छ भिडियो भनेर यहाँ धेरैको आकलन हुँदैन। पर्दा पछाडि कति मिहिनेत गर्नुपर्छ। ल साथीहरू हेर्नुहोस् त, पर्दा पछाडि स्पेस फोकेका क्यामेरा पर्सनले खिच्नु भएको छ भिडियो। यो पुण्यभूमिमा रिपोर्टरले पनि भक्तालुहरू समक्ष प्रश्न गर्नुभएको छ। ल
शिव नाचेर,
ल क्यामेरामा देखिनको लागि यहाँ मानिसहरू तछाड मछाड भएर।
भाँचेर, ए यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
ल साथीहरू, म पनि शिवको, सबै शिवको भनेर शिवको शरणमा आउनुभएको छ। संसार नै शिवको शरणमा आएको छ। प्राचीन कालदेखि हिन्दू सनातनीहरूले यो पुण्य भूमिमा पाइला टेक्नु भएको छ। गोपाल वंशदेखि नै हामीले शिवजीको यो पशुपतिनाथको स्तुति पाउँछौँ। गोपाल वंशावलीमा पनि हामीले यो पशुपतिनाथको अभिलेख भेट्न सक्छौँ। साँच्चीकै पनि जबदेखि यो मानव जगतमा, यो नेपालको यो थलोमा मानिसहरू बस्न थाले त्यस बखतदेखि नै श्री पशुपतिनाथको चर्चा छ। गोपाल वंश, पशुपति पुराणदेखि लिएर विविध पुराणहरूमा हामीले पशुपतिनाथको चर्चा देख्न पाउँछौँ। साँच्चीकै यो पुण्यभूमि, यो पवित्र थलोमा देशभरका हिन्दू सनातनीहरू आउनुहुन्छ। चाहे हिन्दू चाहे बौद्ध, हरेक समुदायका मानिसहरू यो पुण्यभूमिमा आएर एकपटक दर्शन गर्नुहुन्छ। हिन्दू र बौद्धहरूको आस्थाको केन्द्र, आस्थाको धरोहर श्री पशुपतिनाथले सबैको रक्षा गरून्। ल साथीहरू, करोडौँ सनातनी धर्मावलम्बीहरूको आस्थाको केन्द्र, आस्थाको धरोहर श्री पशुपतिनाथको यो शिवरात्रिको पावन अवसरमा यहाँ भक्तालुहरू, यहाँ हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू बिहानको 2 बजेदेखि लाइन लाग्नु भएको छ। कठिन समयपछि सुखी समय आउँछ, हामीले दर्शन गरेर फर्किन सक्छौँ भन्ने मनसायसहित यहाँ धैर्य गर्नु नै सबैभन्दा ठुलो कुरा हो। धैर्य गरेर नै मानिसहरूले यहाँ लाइन लाग्नु भएको छ। यहाँ जुसहरू पनि बाँड्नु भएको छ। फ्री सेवा यहाँ आएका धर्मावलम्बीहरूलाई खानाको प्रबन्धन, खानाको व्यवस्था गरेको खण्डमा धर्म कमाइन्छ। साँच्चीकै यो हिन्दू सनातनीहरूलाई एकीकृत गराउने थलो भएको छ। यहाँ ल लस्सी जुसदेखि लिएर यहाँ हरेक चिज खाइरहनु भएको छ। यहाँ नेपाल प्रहरीले पनि खानुभएको छ। यहाँ फ्री सेवालाई हामीले निकै नै आत्मसात गर्नुपर्छ साथीहरू। यहाँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ, एकदमै भिड छ। अब यो गेट पार गरेर भित्र जान सक्ने स्थिति छैन जस्तो छ, त्यही पनि म मेहनत गर्छु यहाँ जान पाइन्छ कि पाइँदैन। यहाँ धेरै भक्तजनहरूले गुनासो पनि व्यक्त गर्नुभएको छ। यहाँ माग्नेहरू पनि यहीँ हुनुहुन्छ, पैसा माग्ने थलो पनि यहीँ बनेको छ। यहाँ माइकिङ गरेर सावधानी पनि गराइरहनु भएको छ। यहाँ जान भित्र छिर्न अप्ठ्यारो परिरहेको अवस्थामा म चाहिँ यहाँ नेगोसिएट गरेर अगाडि जाँदैछु। सर म चाहिँ जाउँ है यसरी। ल यहाँ पासहरूको व्यवस्था पनि गरिएको छ। यहाँ गाह्रो छ भित्र छिर्नको लागि पनि। नेपाल प्रहरीले गरेको यो मेहनतलाई हामीले कदर गर्नुपर्छ। नेपाल प्रहरी हरेक अप्ठ्यारो हरेक समयमा खटिरहेको स्थिति छ। यहाँ हेर्नुहोस् त, धरतीमा स्क्रल गर्दै यहाँ मानिसहरू गन्तव्यमा लागिरहनु भएको छ, पूजा गर्नुभएको छ। यहाँ दृष्टिविहीनहरूले पनि पूजा गर्नुभएको छ। यहाँ माग्नेको लाइनदेखि लिएर यहाँ राम्रा राम्रा नानीहरू पनि यहाँ जुस खाँदै हुनुहुन्छ। ल यहाँ आर्मड नेपालको पनि हामीले यहाँ फ्री जुस सेवा पनि देख्न सक्छौँ। यहाँ फ्रीको सेवामा उहाँहरूले दत्तचित्त भएर सेवामा खटिनु भएको छ। यहाँ पानी बाँड्नु भनेको पुण्यको कर्म हो, पुण्यको काम हो भनेर यहाँ निःशुल्क स्वास्थ्य शिविर पनि गठन गरिएको छ। यहाँ के हो यो सेतो सेतो मुई हुनुपर्छ। यहाँ निःशुल्क स्वास्थ्य शिविर पनि खडा गरिएको छ। साथीहरू, ठाउँ ठाउँमा हामीले देख्न सक्छौँ। निःशुल्क दाँत परीक्षण शिविर पनि हामीले निहाल्न सक्छौँ। यहाँ नेपाल प्रहरीहरू खटिनु भएको छ, पानी बाँड्नु भएको छ। यो दृश्य हामीले बिरलै देख्न सक्छौँ। यहाँ भोलेनाथको नाम लिएर यहाँ साधुहरू पनि माग्नु भएको छ, माग्दै हुनुहुन्छ। यहाँ सक्नेले दिने हो, नसक्नेले माग्ने हो। माग्नु र दिनुको यहाँ बिजोड सङ्गम तपाईँले देख्न सकिन्छ। अत्यन्त भिड भाडको समय हो यो। यो महाकुम्भले गर्दा पनि खासै अरू वर्षको तुलनामा त्यति भिड मैले यो बेला देखेको छैन, तर भित्र जाँदै गर्दा फेरि अझ भिडभाड हुने सम्भावना देख्न सकिन्छ, सम्भावना छ। ल साथीहरू, पानी पियोगे भनेर यहाँ गुरुले मलाई पानीको सुविधा दिनुभयो। Thank you so much, धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? कस्तो महसुस भइरहेछ?
क्या बोल? जय श्री महाकाल।
जय श्री महाकाल। सायद उहाँ इन्डियाबाट आउनुभएको हुनसक्छ, नेपाली बोल्न सक्नु भएन। ल नेपाल प्रहरीले, ल साथीहरू, नेपाल प्रहरीले यहाँ नाचगान गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भिडभाड भयो, अब धेरै नाचगान नगरौँ, बाटोको बिचमा नाचगान नगरौँ साथी हो भन्दै नेपाल प्रहरीले सुझाव दिइरहनु भएको छ। नेपाल प्रहरीले व्यवस्थापनमा निकै नै अग्रसर भएर निकै नै खटिनु भएको छ, निकै नै मेहनत गर्नुभएको छ। जहाँ पाए त्यही ठाउँमा ननाचौँ साथी हो भन्दै उहाँले अलिकति एउटा राम्रो मेसेज दिन खोज्नु भएको छ। उहाँले सुसूचित पार्नु भएको छ। नेपाल प्रहरी कटिबद्ध भएर यो पुण्य भूमिमा व्यवस्थापनमा खटिनु भएको छ। स्वयंसेवकहरूले पनि यहाँ खटेर मेहनत गर्नुभएको छ। म यहाँ भट्टाइराखेको छु साथीहरू, तपाईँलाई दृश्य देखाइराखेको छु। हेर्नुहोस् दृश्य, म पनि कैद भएको छु। भट्टाइरहँदा बोली सुक्छ, तर म भट्टाउन छाडेको छैन। ल भक्ति दर्शनले पनि भट्टाइराखेको छ साथीहरू। यहाँ दृश्य मैले तपाईँलाई देखाइराखेको छु। हिमालयन टेलिभिजनको गतिविधि पनि हामीले हेरिसक्यौँ। यहाँ टेलिभिजनको ओहिरो छ साथीहरू। यहाँ धेरै टेलिभिजनहरू आउनुभएको छ, उहाँहरूले रिपोर्टिङ गर्नुभएको छ। चाहे हिमालयन टेलिभिजन, चाहे प्राइम टाइम टिभी, रातो पार्टी, माउन्टेन टिभी, हरेक आउनुभएको छ। काठमाडौँ केन्द्रित रहेका नेपालका टेलिभिजनहरूले श्री पशुपतिनाथको यो पुण्य भूमिमा आएर रिपोर्टिङ गरिरहनु भएको छ। यहाँका आस्था राख्ने मानिसहरूको कुरा गरिरहनु। नमस्कार, के छ, कस्तो लागिरहेछ भलन्टियर गर्दा?
ठिक छ, एकदम राम्रो लागिरहेछ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? अब तपाईँहरू भलन्टियर गर्नुभएको छ होइन, यताउता मिलाउनु भएको छ, आफूले दर्शन गर्नबाट चुक्नु त भएको छैन नि?
छैन,
कतिको गाह्रो हुँदो रहेछ यो उमेरमा भलन्टियर गर्दा?
यो त धेरै गाह्रो हुँदो रहेछ। लाइक कसरी?
के हो भलन्टियर गर्दा के फाइदा हुन्छ?
हजुर,
के फाइदा हुन्छ भलन्टियर गर्दा?
धेरै फाइदा हुन्छ त्यो त।
तपाईँलाई खुसी हुनुहुन्छ?
एकदम धेरै।
के भन्न चाहनुहुन्छ श्री पशुपतिनाथको यो पुण्य भूमिमा आउन चाहने आएका धर्मावलम्बीहरूलाई?
राम्रोसँग मनाउनु अनि अरू नआउनु भएकोहरू नि छिटै आउनु।
हजुरहरूको नाम?
श्रेयन बस्नेत।
कतिमा पढ्नुहुन्छ?
7 क्लास।
सेभेनमा? ल तपाईँहरूले पनि धर्म कर्मप्रति आस्था राख्नुहोस्।
हजुर।
विश्वका करोडौँ सनातनीहरूलाई आस्थाको केन्द्र रहेको यो श्री पशुपतिनाथमा तपाईँले भलन्टियर गरिरहनु भएको छ। खुसी लाग्यो। भविष्य तपाईँहरूको उज्जवल होस्, भगवान्ले सधैँ कृपा गर्नुहोस् है त। केही मेसेज छ अरू नेपालीलाई भन्न?
छैन,
के छ भविष्यमा के बन्ने
म लयर।
तपाईँ?
म modelling.
तपाईँ?
Doctor.
तपाईँ?
Nurse.
Nurse, doctor, lawyer, model. ठिक छ, ल आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नुहोस्। Thank you so much है टाइमको लागि।
Thank you. Thank you.
ल साथीहरू र नानीहरूले पनि अत्यन्त आदर गरेर अत्यन्त श्रद्धापूर्वक बोलिदिनु भयो, क्यामेरामा देखिनुभयो। यो खुसीको क्षण, यो अद्भुत समयमा मैले तपाईँहरूको समक्ष आएर कुरा गरिरहेको छु। सुन्नु न, कुरा गरौँ न, यो रेड क्रस तपाईँहरूले भलन्टियर काम गरिरहनु भएको छ, तपाईँहरू दुइटै। ल नमस्कार।
नमस्कार।
अब यहाँ भलन्टियर काम गर्दाखेरि कतिको गाह्रो भइरहेछ, कतिको सजिलो छ म्यानेज गर्न?
गाह्रो त त्यस्तो खासै भएको छैन, ठिकै छ, जे होस् रमाइलै भइरहेछ भोलिन्टियर गर्न, ठिकै छ।
भनेपछि यो नेपाल रेड क्रसले योभन्दा अगाडि पनि भलिन्टियरको काम गर्दै आएको थिएँ।
हामीले सधैँभरि गरिरहेको छौँ यो काम।
कस्तो कस्तो अवसरमा गर्नुहुन्छ यहाँ?
हामी चाहिँ यो फर्स्ट एड भोलिन्टियर हो। यस्तै बिरामीहरू भयो भने हामीले चाहिँ त्यही सेवा दिने हो।
ए भनेपछि बाटोमा बिरामी लडेको देख्यो भने तपाईँहरूले उद्धार गर्नुहुन्छ।
हजुर, गर्छौँ।
मैले त अघि त्यहाँ दुईवटा बिरामी देखिरहेको थिएँ बाटोमा, बिरामी भन्दा पनि त्यो फेन्ट भएर ढलेको, त्यहाँ त कोही उद्धार गर्न आएको थिएनन् 5-7 मिनटको अवधिमा। तपाईँले ठाउँ ठाउँ खटाउनु भएको छैन?
सायद हाम्रो टिम पुग्न सक्नु भएन होला।
कतिको सङ्ख्यामा रेड क्रसका टिमहरू खटिनु भएको छ?
जस खटेको छौँ हामीहरू त, सकेसम्म हामी गएको ठाउँतिर चाहिँ हामीले गरेका छौँ सकेसम्म।
भनेपछि स्वयंसेवक गरिरहँदाखेरि तपाईँहरूको आफ्नो इच्छा पनि हुन्छ होला पशुपतिनाथको मन्दिरमा पूजा गरौँ, त्यो अवसरबाट छुट्नुभयो तपाईँहरू?
त्यस्तो त भएको छैन, जे होस् हामीले पनि पूजा नि गरेकै हो।
भनेपछि के भन्न चाहनुहुन्छ यहाँ यो ठाउँमा आउने भक्तालुहरूको लागि?
त्यही आफ्नो मनबाट राम्रोसँग गर्नु होला, त्यही अब यस्तै धक्कामुक्की नगरिकन आफ्नो पालो अनुसार गर्नु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।